मौलाकालिका मन्दिर नवलपरासी गैडाकोटको माथि डाँडामा रहेको जय श्री मौलाकालिका माताले सबैको कल्याण गरून्। आज शनिबारको दिन भक्तजनहरूको भिड निकै देखिन्छ। योभन्दा पहिला बिहान झन् धेरै भिड थियो र अहिले पनि भक्तजनहरूको घुइँचो नै छ। खासै धेरै घुइँचो त छैन, तैपनि घुइँचो नै छ भनौँ। फेदीबाट लगभग 45 मिनट 1 घन्टा जतिको 2500 कति खुट्किलो चढेर ठ्याक्कै आइपुगिने यो मौलाकालिका मन्दिर यो डाँडामा रहेको छ। निकै शीतल, सुन्दर, शान्त अनि स्वच्छ वातावरणमा अवस्थित भगवान श्री मौलाकालिका माता यहाँ हुनुहुन्छ मन्दिरमा र उहाँको दर्शन आज गरियो र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको, सम्पूर्ण भक्तजनहरूको मौलाकालिका माताले कल्याण गरून्। जय श्री मौलाकालिका माता। यतातिर चाहिँ हिमाली श्रृङ्खलाहरू देखिन्थ्यो, अलिकति आज हुस्सु लागेको कारणले हिमाल चाहिँ अलिकति देख्न पाइएन। हिमाल यहाँबाट देखिन्थ्यो उत्तरतिर, र खासै देखिएन है अहिले चाहिँ। यहाँ विभिन्न शिवलिङ्ग पनि यहाँ स्थापना गरेको रहेछ। यहाँ चाहिँ भगवती मन्दिर र अहिले चाहिँ धुप बाल्ने चाहिँ बाहिर राखिएको छ, राम्रो, किनकि मन्दिरभित्र बाल्यो भने अलिकति वातावरण अशुद्ध हुने भएको कारणले गर्दाखेरि मौलाकालिका मन्दिरको मेन गेट चाहिँ यहीँ नै हो। मौलाकालिका माताले सम्पूर्ण भक्तजनहरूको चाहिँ कल्याण गरून्। यहाँनिर दान पेटिका छ यहाँ, यसमा चाहिँ मन्दिरमा सहयोग गर्न चाहनुहुन्छ भने मनैदेखि यहाँ नाम टिपेर दान पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ परेवा उडाउनेदेखि लिएर नरिवल फुटाउने चाहिँ यहाँनिर रहेछ, किनकि राम्रो बाहिर यसरी फुटाइदिएपछि भित्र फोहोर पनि हुने भएन। अब यसरी भिडियो बनाउने मान्छे को होला भन्नु होला, मेरो अनुहार पनि एकचोटि हेर्नुहोस्, ए मै नै हो फेरि।